हेलो, सो आजको यस्तै रहेछमा आजको स्टोरीमा चाहिँ म सेयर गर्न चाहन्छु एउटा हस्बेन्ड र वाइफको स्टोरी। र यसमा चाहिँ हस्बेन्डको दाई र दिदी, न दाई र दिदी, सरी, दाई र भाउजू होइन, दाई र भाउजू चाहिँ अब भ्याकेसनको लागि बाहिर गएको हुन्छ। सो उनीहरू चाहिँ हस्बेन्ड र हस्बेन्डले चाहिँ उसको दाईको दुईजना बच्चाहरू, एउटा छोरी 3 वर्षको छोरी र 5 वर्षको छोरा होइन, र निस र नेफ्यू, नेपालीमा चाहिँ भतिजा र भतिजी दुईजनालाई चाहिँ घरमा लिएर आउँछ टेक केयर गर्नको लागि। सो एउटा नर्मल डे होइन फ्यामिलीको लागि। सो हस्बेन्ड वाइफ अनि दुईजना बच्चाहरू चाहिँ ब्याकयार्डमा, अब राम्रो वेदर छ र सो बाहिर त्यहाँ बसिरहेको हुन्छ। अनि उनीहरू चाहिँ बार्बिक्यू सार्बिक्यू गरेर बार्बिक्यू गर्छ अनि बार्बिक्यू गरिरहेको हुन्छ। अनि एभ्रिथिङ वाज गोइङ वेल र हस्बेन्ड र वाइफको बिहा भएको पनि दुई तिन वर्ष मात्र भएको हुन्छ भर्खर। So everything is going well होइन। अब उता उसको नेफ्यू निसलाई पनि लिएर आएर अब काकासँग आएर बसेको छ। सो तर त्यति बेला उनीहरू हुन्छ नि, एभ्रिथिङ वाज गोइङ वेल, अचानक कहाँबाट चाहिँ एउटा कुकुर दौडेर आउँछ र बच्चालाई, त्यो सानो छोरी 3 वर्षको फुचीको खुट्टामा चाहिँ टोक्छ कुकुरले। अब त्यो कुकुरले टोक्न बित्तिकै एकदमै कताबाट आयो एकैचोटि, अब त्रास भयो नि त होइन। अब त्यति बेला अब त्यो सिचुएसनमा उनीहरूले के गर्ने कसो गर्ने केही थाहा नै छैन कि लाइक यदि तपाईँहरू त्यो सिचुएसनमा पर्नुभयो के गर्नुहुन्थ्यो होइन। सो त्यो मोमेन्टमा वाइफले चाहिँ उठेर त्यो कुकुरको मुखमा लात्ता हान्छ, झ्याम्म लाएर लात हान्छ। त्यो लात हान्छ, कुकुरको मुख चाहिँ खुल्छ होइन। यसो खुलिसकेपछि चाहिँ अनि त्यो बच्चालाई खुट्टामा टोकेको छ, अनि बच्चालाई समात्छ। अनि उसले त्यो समातिसकेपछि उसले चाहिँ आफ्नो हस्बेन्डलाई चाहिँ घरभित्र गएर घरभित्र चाहिँ त्यो बेयर स्प्रे लिएर आऊ भन्छ। अब बेयर स्प्रे भनेको चाहिँ तपाईँको युजली यस्तो पाहाडहरू भएको ठाउँमा, अमेरिका कुनै कुनै ठाउँमा, जस्तो अब क्यालिफोर्नियामा चाहिँ बेयर भालुहरू हुन्छ होइन। सो अब तपाईँहरू हाइकिङ गएको बेलामा चाहिँ भालु इन्काउन्टर भयो भने चाहिँ बेयर स्प्रे गऱ्यो भने चाहिँ त्यो स्प्रेको बास्नाले चाहिँ इरिटेट भएर चाहिँ तिनीहरू भाग्छ युजली। अनि मोस्टली चाहिँ अब अरू एनिमलहरूमा पनि यसले काम गर्छ। र उसले चाहिँ अब कुकुर आएर पुरा हुन्छ नि झम्टिरहेछ, टोकिरहेछ होइन। अनि केटीले गर्छ जाउ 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 चाँडै जाउ, बेयर स्प्रे लिएर आऊ भन्छ। केटा उठ्छ र केटा उठेर दौडिन्छ होइन। अनि त्यहाँबाट केटी चाहिँ सकड हुन्छ क्या, लाइक कहाँ दौडिरहेछ यो मेरो बुढा कहाँ दौडिरहेछ भन्ने हुन्छ कि। ऊ चाहिँ घरभित्र नदौडिकन बाहिर फेन्सबाट बाहिर भाग्छ कि। सो यो सिचुएसन देखेर चाहिँ अनि उसको वाइफलाई चाहिँ लाइक के भइरहेछ यहाँ, यस्तो ट्रमेटिक सिचुएसन छ होइन, यस्तो सिचुएसन भइरहेछ जहाँ चाहिँ कुकुरले एट्याक गरिरहेछ र that's the last thing that हुन्छ नि आफ्नो वाइफले चाहिँ हस्बेन्डले चाहिँ ए कहीँ गरोस्, सपोर्ट गरोस्, हेल्प गरोस्, एटलिस्ट do something भन्ने खालको उसलाई लागिरहेको हुन्छ। तर ऊ हस्बेन्ड दौडेर गएको देखेर लाइक सी सक्ड होइन, एकदमै सक भयो, ल किन के के भयो भन्ने भइरहेछ। अनि त्यसको माथि अब दुईजना बच्चा छ होइन, एउटा सानो फुच्ची केटीलाई, फुच्ची बच्चालाई त टोकी पनि सक्यो कुकुरले, कुकुरले टोकेर रुइरहेछ, कराइरहेछ। अब यस्तो ट्रमाटाइज भइसक्यो त्यो सिचुएसन, यस्तो हुन्छ नि सो स्केरी सिचुएसन भइसक्यो होइन। त्यसमा फेरि अर्को बच्चा पनि छ, 5 वर्षको बच्चा, त्यो पनि रुइरहेछ, दुवैलाई टेक केयर गर्नु पऱ्यो। अनि वाइफले चाहिँ त्यो सानो फुचीले तर टोकेको थियो उसलाई बोक्छ, तर कुकुरले अझै झम्टिन आइरहेछ, कुकुरले होइन जम्प गरिरहेछ, झम्टिरहेछ र वाइफले चाहिँ पुरा त्यो कुकुरलाई चाहिँ लात हानेर होइन, लात हाने हाने गरिरहेछ। अनि त्यति नै बेला अब त्यो बच्चाहरूलाई पनि कलेक्ट गरिरहेको छ, कहाँ के जाने, कहाँ भाग्ने, के गर्ने होइन। अब कुकुर अब कति ठुलो कुकुर थियो, I exactly don't know about that. तर अब कुकुरले त्यसरी एट्याक गर्दाखेरि चाहिँ you just cannot think कि अब के भइरहेछ हुन्छ नि, अब बच्चालाई बचाउने कि आफूलाई बचाउने, फेरि अर्को बच्चा भन्छ कसलाई मात्र बचाउने, के मात्र गर्ने होइन। अनि उनीहरूको त्यो यार्डमा चाहिँ त्यो साबेल हुन्छ नि तपाईँको, जस्तो त्यो बालुवा उ गर्ने त्यो साबेल देख्छ। अनि त्यो त्यहाँ गएर त्यो साबेलमा गएर साबेल उठाउँछ, कुकुर दौडेर आइरहेको हुन्छ होइन फेरि टोक्नको लागि भनेर। अनि वाइफले चाहिँ साबेललाई झ्याम्म लाएर हान्छ, कुकुरलाई ठ्याम्म लाग्छ, कुकुर क्याउ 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 गर्दै ढल्छ कुकुर। अनि त्यो ढलिसकेपछि चाहिँ केटीले चाहिँ उसलाई चाहिँ कस्तो त्यो एकदमै त्यो हुन्छ नि, ल मैले के गरेँ टाइपको के सिचुएसन। अब फेरि केटीलाई चाहिँ कस्तो भन्दाखेरि कुकुरहरू मनपर्ने, एनिमल्सहरू मनपर्ने, कुकुर बिरालोहरू त्यस्तो खालको मनपर्ने रहेछ होइन। सो उसलाई चाहिँ एकदम मनभित्र नै आफूलाई नै गिल्टी फिल भयो कि लाइक हुन्छ नि, अब हस्बेन्डलाई त्यो एउटा बियरको स्प्रे लिएर आऊ भनेको थियो, त्यो लिएर आएन। एन्ड then like उसले चाहिँ आएर त्यो साबेलले झ्याममा हान्दाखेरि कुकुर त रन्थनै ढलिरहेछ ग्राउन्डमा होइन, क्वाँ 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 कराइरहेछ, लडिरहेछ। ऊ वाइफलाई त एक झनै ट्रमाटाइज भयो होइन। अब एकपल्ट कुकुर ढलिरहेछ, त्यहाँबाट फेरि बच्चा पनि रोइरहेछ ढोकेर गएर, अब के गर्ने, लाइक वाट्स गोइङ अन। त्यो सिचुएसन नै यस्तो हिटेड सिचुएसन हुन्छ, यस्तो एक्सट्रिम सिचुएसन हुन्छ, लाइक दिमागले काम गरेर हुँदैन। अनि त्यसपछि अब यो सबै भइसक्दाखेरि यसपछि चाहिँ अनि हस्बेन्ड आउँछ, हस्बेन्ड दौडेर आउँछ। अनि त्यसपछि वाइफलाई बच्चाहरूलाई चाहिँ गाडीमा राखेर लिएर जान्छ। सो अब यसरी लगिराख्दाखेरि चाहिँ जब वाइफ बस्छ, गाडीमा बसेपछि बल्ल मात्र उसलाई रियलाइज हुन्छ कि त्यो ओ सिट, कुकुरले त टोकिसकेछ होइन। उसलाई चाहिँ हो मलाई त खुट्टामा त कुकुरले दुईवटा तिनवटा ठाउँमा टोकिसकेछ एन्ड सी is bleeding के। अनि केटीलाई पनि पुरा ब्लिडिङ भइरहेछ र सी is speechless हुन्छ। र उसले के केटीले चाहिँ के भन्छ भन्दाखेरि उसलाई केही यादै भएन होइन, कुकुरले कतिखेर उसलाई टोक्यो त्यति बेला यस्तो त्यो मोमेन्टमा हुन्छ नि उसले कुकुरलाई किक गरिरहेको थियो, कुकुर जम्प गरिरहेको थियो हुन्छ, उसलाई थाहा नै भएन अरे क्या। त्यो एकदम एड्रेनालिन रस भइरहेको हुन्छ होइन जिउमा, अनि त्यसले गर्दा उसले त्यो केही पेन पनि केही फिल भएन अरे। किनभने गाडीमा बसेपछि बल्ल अनि त्यसपछि स्लोली उसको बडीले चाहिँ बिस्तारै चाहिँ त्यो रियाक्ट गर्न थाल्यो होइन। त्यसपछि ओहो यता नि दुख्छ, उता नि दुख्छ, यता नि टोकेको छ, उता नि टोकेको छ। सो त्यसपछि हस्पिटल गयो, हस्पिटल गएर अब सानो बच्चाको पनि मर्मत गर्छ होइन, टेक केयर गर्छ, त्यसपछि उसको पनि टेक केयर गर्छ। अनि त्यहाँबाट ऊ अनि हस्पिटलमा नै हस्बेन्डले चाहिँ I'm really sorry, के भयो कसो भयो हुन्छ नि, लाइक I don't know के भयो त्यो मोमेन्टमा, I just couldn't think, I'm really sorry हुन्छ नि, I'm really sorry, my mistake, my bad यताउता भन्छ। अब घर आउँछ, घर आएर चाहिँ हस्बेन्डले चाहिँ हुन्छ नि अब वाइफसँग कुरा गर्न ट्राई गर्छ, कुरा गर्न खोज्छ होइन। वाइफलाई चाहिँ मलाई कुरा गर्न मन छैन, I'm like traumatise भइरहेको छ होइन, wife is so much traumatized, अनि उसलाई चाहिँ एकदम गाह्रो हुन्छ नि। हस्बेन्डले चाहिँ अनि भन्छ I'm really sorry, त्यति बेला के भएको थियो कसो भएको थियो I don't know. अनि त्यहाँबाट अनि वाइफलाई पनि रिस उठ्छ होइन। अनि वाइफले चाहिँ अनि हस्बेन्डलाई सो लाइक त्यो मोमेन्टमा जब तिमी मलाई चाहिएको थियो त्यति बेला तिमी थिएन, तिमी चाहिँ हुन्छ नि अब भागेर गयो कता गयो, अब मैले बियरको स्प्रे लिएर आऊ भने त्यो पनि लिएर आएनौ होइन। अनि उसले के भन्छ भन्दाखेरि लाइक मलाई एनिमल मनपर्छ र त्यो एनिमललाई, त्यो कुकुरलाई मैले मर्ने गरेर हानेँ। अब we don't even know the कुकुर अब जिउँदो छ छैन के छ होइन। सो त्यति बेलासम्म उनीहरूलाई इन्फर्मेसन थाहा छैन कुकुरलाई के भयो। अनि त्यहाँबाट अब त्यो कुकुर कराएको देखेर मलाई यस्तो गिल्टी फिल भयो होइन, यदि तिमीले त्यो बियर स्प्रे लिएर आएको भए मैले चाहिँ त्यो कुकुरलाई त्यसरी हान्न पर्थेन हुन्छ नि। अब टोक्यो त्यो हो, त्यो आफ्नो ठाउँमा छ, कुकुर दौडेर आयो, बट then like जे जति पनि त्यो सिचुएसन भयो यदि तिमी त्यहाँ भएको भए त्यस्तो हुन्थेन। अनि किन गयो, किन भागेर गयो, लाइक तिमीले किन सपोर्ट गरेनौ होइन। अनि प्लस अनि केटीले के भन्छ, मलाई कुनै बच्चामा इन्ट्रेस्ट पनि थिएन र प्लस कस्तो भन्दाखेरि मैले त्यो बच्चाहरू कुनै मैले मेरो फ्यामिलीको साइडको बच्चा पनि होइन टाइपको भन्छ। उसले चाहिँ तिम्रो फ्यामिलीको साइडको बच्चा हो र तिमीले नै आफ्नो भतिज भतिजीलाई छोडेर भाग्यौ होइन। सो लाइक मैले चाहिँ किन यो सबै त्यहाँ चाहिँ हेर्नु पर्यो, मैले त्यो त तिम्रो रेस्पोन्सिबिलिटी हुनुपर्ने, किन मैले हेर्नु पर्यो, किन मैले यस्तो गर्नु पर्यो भन्ने खालको कुरा गर्छ। अनि त्यहाँबाट हस्बेन्डले चाहिँ I'm really sorry, मैले I messed up होइन, I messed up, मलाई थाहा छैन मैले के गरेँ, I'm so sorry, so sorry. मलाई त्यति बेला त्यो मोमेन्टमा अचानक त्यो कुकुर आयो, कुकुरले आएर टोक्यो, त्यसपछि I just could not react, could not make any decision, I blacked out. मलाई केही पनि थाहा छैन मैले के गरेँ कसो गरेँ, म जस्ट बाहिर गएँ, I just went out. र एकछिनपछि लाइक एकछिन बसिसकेपछि सोचिसकेपछि बल्ल मलाई अलिकति केही हुन्छ नि, like I came back to my senses. अनि I came back to take care of you. अनि तर अनि वाइफले चाहिँ हुन्छ नि, अब वाइफले चाहिँ एकदमै ऊ भइसक्यो कि लाइक जब मलाई तिमी चाहिरहेको थियो त्यति बेला you're not there to help me होइन, मलाई किन गरेनौ, मलाई तिमीले मलाई नै छोडेर गयौ। सो लाइक तिमीले कसरी चाहिँ हुन्छ नि, अब हामी दुईजना हस्बेन्ड वाइफ बुढाबुढी होइन, रिलेसनसिप छ, यो रिलेसनसिप कसरी टिक्छ जब we are not there both together for each other भन्ने खालको चाहिँ अब कुरा छ। अनि त्यहाँबाट अब केटीले चाहिँ अनि यो चाहिँ खास एउटा पोस्ट थियो होइन, मैले अनलाइन पढाएको पोस्ट। अनि उसले केटीले के भन्छ भने मलाई बच्चाहरू पनि मन पर्दैन, तैपनि मैले चाहिँ किन गएर चाहिँ लाइक हुन्छ त्यो हुने बित्तिकै मैले किन गएर त्यो बच्चालाई सेभ गरेँ, मैले किन गएर चाहिँ त्यो बच्चालाई हुन्छ नि टेक केयर गरेँ, त्यो एउटा बच्चा मात्रै होइन दुइटै बच्चालाई चाहिँ मैले प्रोटेक्ट गरेँ। I don't know why I did that. उसलाई पनि आफै अचम्म लाग्यो कि मैले चाहिँ हुन्छ नि यस्तो रियाक्सन देखाएँ भनेर। अब यो सबै हुन्छ होइन। अनि त्यहाँबाट अब केटीलाई चाहिँ केटा देखेर एकदमै ऊ भइसक्यो कि like she don't want to talk, she don't want to do nothing. र त्यसपछि अब केटाले चाहिँ होइन कति उ गर्छ उ गर्छ, अनि त्यसपछि आफ्टर फ्यु डेज उनीहरूलाई थाहा हुन्छ कि कुकुर पनि मरेछ भन्ने थाहा हुन्छ नि। त्यसपछि झन् केटीलाई चाहिँ एकदमै हुन्छ नि ल मैले गरेर कुकुर मऱ्यो, मैले गरेर चाहिँ हुन्छ नि बिचरा त्यो कुकुरको, अब कुकुरको दोष थियो कि थिएन लाइक होइन, अब it's an animal, उसको इन्स्टिङ्क्टली नै अब केही भयो त्यहाँ कुकुरलाई पनि है, and that's how it came to attack होला होइन। तर अब बिङ ए डग लभर हुन्छ नि, उनीहरूको अब कुनै पनि एनिमलप्रतिको सोचाइ अलिकति डिफ्रेन्टै हुन्छ होइन। एन्ड उसलाई चाहिँ कस्तो लाग्यो, अब त्यो कुकुरको न उसले केही बुझाएको छ न के भएको छ, माइट बी समथिङ ह्यापन, त्यही भएर दौडेर भित्र आयो, दौडेर भित्र आउन पनि अझै झन् मान्छे देख्यो, झन् कुकुर पनि ट्रमाटाइज भयो। अनि त्यसपछि कुकुरले टोक्यो, बट then अब हाम्रो रियाक्सन पनि कस्तो भने कुकुरलाई पिट्यो, कुकुरलाई उ गर्यो, झन् कुकुर झन् ट्रमाटाइज भयो, झन् मान्छेहरू त्यसको माथि झन् मान्छेहरू पनि झन् झन् ट्रमाटाइज हुँदै गयो होइन। सो त्यसले गर्दा झन् सिचुएसन ब्याडबाट वर्स्ट हुँदै गयो क्या। सो उसले थाहा पायो कि कुकुर पनि मऱ्यो, and then wife is now completely traumatized क्या, कम्प्लिटली हुन्छ नि। अब हस्बेन्डले त्यो एउटा बेयर स्प्रे ल्याइदिएको भए भन्ने पऱ्यो कि उसलाई। अब यदि हस्बेन्डले त्यो गरायो भए मैले त्यो कुकुर मार्न पर्थेन, कुकुर मर्दैन थियो होइन। अल this situation अब यसरी चेन अफ इभेन्ट्स क्यालकुलेट गर्दै जाने, एड हुँदै जाने हो भने चाहिँ यदि कुकुर नै नभएको भए it was a happy day for the family है। अब त्यहाँ वाइफको दिमागमा चाहिँ के भन्दाखेरि अब हस्बेन्डले चाहिँ मलाई सपोर्ट गरेन, हस्बेन्ड चाहिँ मेरो लागि अगाडि थिएन भन्ने खालको कुरा भयो। प्लस अनि त्यहाँबाट अब हस्बेन्डले ल्याएको बच्चाहरू थियो, उसको दाइको बच्चाहरू, र हस्बेन्डले पनि छोडेर गयो र मैले चाहिँ उसको फ्यामिलीलाई चाहिँ टेक केयर गर्नु पऱ्यो, उसको फ्यामिलीको चाहिँ प्रोटेक्ट गर्नु पऱ्यो, प्रोटेक्सन दिनु पऱ्यो, मैले प्रोटेक्ट गर्नु पऱ्यो त्यो बच्चाहरूलाई। जब कि लाइक बच्चाहरू मलाई मन पर्दैन, बच्चाहरूसँग like I don't like being around बच्चा टाइपको कुरा गर्दै थियो उसले। सो अब यो भइसकेपछि अनि त्यहाँबाट अब हुन्छ नि अब एक हप्ता बित्यो होइन, बट स्टिल वाइफलाई चाहिँ एकदमै हस्बेन्डतिर चाहिँ एकदमै ऊ भइरहेको थियो कि she was not liking it होइन, एकदमै कस्तो भन्दाखेरि हस्बेन्डको अगाडि नै बस्न मन नलाग्ने, कुरा गर्न मन नलाग्ने त्यस्तो भयो। हस्बेन्ड कुरा गर्न आउँदाखेरि पनि हुन्छ नि अब she was not taking it. अनि त्यहाँबाट अब एक दिन चाहिँ अब त्यस्तै भएर and like she was trying it, she was trying her best टाइपको भन्ने कुरा गर्दैछ। र एक दिन चाहिँ अब हस्बेन्डले अगाडि आएर चाहिँ अब उसलाई कम्फर्ट गर्न खोज्यो, उसलाई किस गर्न खोजेन, अनि उसले चाहिँ धकालेर गो अवे हुन्छ नि, एकदमै धकालेर नै एकदमै डिस्गस्टेड भएको तरिकाले लाइक हुन्छ नि this is not working out, don't touch me. अब हुन्छ नि अब आफ्नो हस्बेन्डलाई वाइफले don't touch me, मलाई नछो, मलाई नगर भन्दाखेरि लाइक अन्डरस्ट्यान्ड होइन हस्बेन्डमा अब के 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 कस्तो हुन्छ भनेर। But then at the same time वाइफलाई पनि अब going through all that trauma, so त्यो हुन्छ। अनि त्यसपछि केही दिनपछि चाहिँ अनि अब अरू अरू अझै केही दिनपछि उसले अपडेट लेख्छ नि, उसले भन्छ कि उसले अनि हस्बेन्डलाई चाहिँ कुरा गर्छ, अनि अपडेटमा चाहिँ उसले चाहिँ हस्बेन्डलाई गएर भन्छ मैले एकदम ट्राई गरेँ होइन, मैले चाहिँ यति धेरै ट्राई गरेँ, मैले तिमीलाई हुन्छ नि फर्गिभ गर्न पनि ट्राई गरेँ, मैले तिमीलाई सेकेन्ड चान्स दिन पनि ट्राई गरेँ, मैले तिमीलाई खुला खुला आर्म्समा होइन, आफ्नो अँगाल्न पनि ट्राई गरेँ, तर मैले सकिनँ। मैले तिमीलाई फेरि आफ्नो बनाउन सकिनँ। मैले जुन हस्बेन्ड भनेर, जुन मान्छे भनेर मैले चिनेको थिएँ, त्यो मान्छे तिमी मेरो लागि रहेनौ होइन। You are like now like completely different person. So मैले चाहिँ सक्दै सक्दिनँ। I tried my best, I want to be with you, तर तै पनि हुन्छ नि एउटा मनले चाहिँ तिमीलाई चाहन्छ, लाइक यो हस्बेन्ड हो, मन पराउँछु, म सँगै बस्न चाहन्छु भन्ने छ। तर but at the same time मेरो अर्को पार्ट, मेरो मनको अर्को पार्टले चाहिँ I feel disgusted, I don't want to be with you. मलाई तिमीसँग बस्न मन छैन, मलाई तिमीसँग हुन मन छैन, तिमीसँग बस्ने, तिमीसँग कुरा गर्ने, तिम्रो साथमा हुने आइडिया नै मलाई अहिले एकदम घिन लाएर आउँछ। मलाई चाहिँ I don't want to be associated with you at all. So मलाई चाहिँ डिभोर्स चाहिन्छ भनेर भन्छ। सो स्टोरी चाहिँ यहाँसम्मको छ। So what do you guys think होइन? अब यसमा अब यो scenario it's very very traumatizing, जब कुकुरले आएर भन्नु आएर टोक्छ। सो केटीले, वाइफले यो तरिकाको रियाक्सन दिनु do you think is legit होइन, राइट हो कि होइन? र जुन अब हाम्रो एउटा अब यो सोसाइटीको पनि कुरा आउँछ नि, ए केटा मान्छे भएर भागेर गयो के त्यस्तो भन्ने हुन्छ होइन। सो हामीले हाम्रो सोसाइटीको नर्म्सहरू, सोसाइटीले सोच्ने कुराहरू, सोसाइटीबाट हुन्छ नि त्यो रिपल डाउन हुँदै आएको कुराहरू, do you think that is right or wrong होइन? र हस्बेन्ड चाहिँ त्यसरी भाग्नु हुन्थ्यो कि हुन्थेन? कमेन्ट गर्नु होला होइन, लेख्नु होला, let us know. अनि यो एउटा कुरा चाहिँ यसमा चाहिँ म के भन्न चाहन्छु भने, जुन अब वाइफले अघि भनेको थिएँ मलाई बच्चा पनि मन पर्न, तैपनि मैले त्यो कुकुरले एट्याक गर्ने बेलामा मैले त्यो कुकुरलाई लात्ताले हानेँ, त्यसो त्यो बच्चालाई क्यारी गरेँ, त्यो दुवै बच्चालाई मैले प्रोटेक्ट गरेँ, मलाई थाहा छैन मैले त्यो कसरी गरेँ भन्ने कुरा छ। सो एउटा नेचुरली कुरा गर्ने हो भने when woman होइन, केटीहरू जब एउटा चाइल्ड बेयरिङ पिरियडमा जान्छ होइन, अब बच्चा पाउन सक्ने उमेर हुन्छ, त्यति बेला चाहिँ it's all about that motherly instinct क्या होइन। र त्यो इन्स्टिङ्क्टले चाहिँ बच्चालाई चाहिँ आमाहरूले चाहिँ एकदम केयर गर्छ, भर्सेस केटाहरूको चाहिँ त्यस्तो हुँदैन होइन। केटाहरूले पनि केयर गर्छ, तर जुन तरिकाले एउटा केटीहरूमा त्यो एउटा इन्स्टिङ्क्ट आउँछ नि बच्चाहरूलाई केयर गर्ने, बच्चाहरूको बारेमा सोच्ने, बच्चाहरूलाई उ गर्ने भन्ने, I think that that is a natural thing that comes. र केटाहरूको पनि अब डिफ्रेन्ट हुन्छ होइन। अब यो होइन कि अब सबै केटाहरू चाहिँ त्यसरी बच्चालाई एट्याक गर्यो भने चाहिँ भाग्ने भन्ने होइन, तर यो सिनारीमा चाहिँ केटा चाहिँ भागेर गयो। सो मोस्टली चाहिँ यस्तो खालको ट्रमाटाइजिङ इभेन्ट, डिजास्टर्सहरू कुनै पनि यस्तो खालको इभेन्टहरू हुँदाखेरि चाहिँ दुइटा कुरा हुन्छ होइन, साइकोलोजिकल कुरा गर्दा दुइटा कुरा हुन्छ। फर्स्टमा चाहिँ फाइट होइन, अब केही भइहाल्यो भने do you fight or not होइन, फाइट गर्छ कि गर्दैन। सो यसमा चाहिँ फाइट गर्ने चाहिँ उसको वाइफ थियो। अनि अर्को हुन्छ फाइट अर फ्लाइट होइन, एउटा फाइटमा वाइफ भयो, फ्लाइटमा चाहिँ हस्बेन्ड भयो, भागेर गयो। सो अब दुवैजना फाइट गर्न सक्थ्यो होला होइन, बट then like अब हस्बेन्डलाई पनि अब केही थियो होला हुन्छ, अब त्यसमा अब एक्ज्याक्टली चाहिँ भनेको छैन। अब हस्बेन्डले चाहिँ खालि मलाई के भयो आएर नो, मेबी हस्बेन्डको केही हिस्ट्री होला होइन, कुकुरहरूसँग, कुकुरले उसलाई बच्चालाई टोक्या होला, that's why he got so much traumatized and he couldn't think anything, र त्यसले गर्दाखेरि चाहिँ भागेर गयो होला। सो त्यस्तो छ। सो आजको स्टोरीमा तपाईँलाई चाहिँ हुन्छ नि, अब do you think वाइफले कसरी रियाक्ट गर्यो, डिभोर्ससम्म कुरा गर्नु पर्थ्यो कि पर्थेन होइन? एन्ड यो कुरामा चाहिँ हामीले के सोच्नुपर्छ, एउटा मेन्टल हेल्थको बारेमा पनि सोच्नुपर्छ I think. किन भन्दाखेरि लाइक उसलाई मेन्टली यस्तो स्ट्रेस भइरहेछ होइन, एन्जाइटी भइरहेछ, टर्चर भइरहेछ उसलाई, thinking about that idea that उसको हस्बेन्ड चाहिँ भागेर गयो र एन्ड उसले चाहिँ वाइफले चाहिँ प्रिमेच्योर उसको हुन्छ नि फ्युचरको बारे हेर्ने हो भने त even if I am on her shoes, I don't want somebody who is not going to take care of me or protect me or something like that होइन। अब सेम थिङ गोज The other way around also. यदि मेरो वाइफले मलाई टेक केयर गर्न सपोर्ट गर्दैन भने त I would be thinking something else as well, होइन? सो यस्तो कुराहरू चाहिँ छ। अनि जाँदा जाँदै चाहिँ अर्को एउटा कुरा, यदि कुकुर नभइकन, यदि कुकुरको सट्टा कोही मान्छे, होइन, चोर कोही आएको भए, त्यो चोरले आएर चाहिँ एट्याक गर्न खोजेको भए हस्बेन्डको रियाक्सन कस्तो हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई? के त्यो हस्बेन्डले चाहिँ त्यो चोरसँग चाहिँ फाइट गर्थ्यो कि गर्थेन, होइन? अब यही कुरामा अब यसलाई अर्को कन्डिसन राखौँ, अर्को दुइटा अप्सन राखौँ। चोर त आयो, तर चोरमा पनि एउटा छोटो मान्छे, सानो सानो मान्छे छ अरे, होइन, हेर्दाखेरि डर नलाग्ने अलिकति सानो सानो मान्छे छ भर्सेस ठुलो ज्याङ्गो, होइन, हेर्दै ड्याम ड्याम पिटुला जस्तो मान्छे छ भने चाहिँ के गर्थ्यो? सो र I think like हुन्छ नि, यदि वाइफको कन्डिसनमा चाहिँ वाइफ कुकुरलाई त्यस्तो मनपर्छ तैपनि सी प्रोटेक्टेड the kids, त्यो हिसाबले चाहिँ I think wife would still be protecting no matter त्यहाँबाट मान्छे आओस् या वन मान्छे नै आओस् या भालु सालु आओस्, होइन, I think she would be protecting it. तर अब हस्बेन्डको केसमा चाहिँ अब एक्ज्याक्टली उसको ब्याकग्राउन्ड के हो, कस्तो हो, केही थाहा छैन। सो त्यसले गर्दाखेरि what do you guys think, यदि मान्छे त्यो गेटबाट मान्छे आएको भए हस्बेन्डले प्रोटेक्ट गर्थ्यो कि गर्थेन? Thank you for watching, thank you for listening to the story. अब यसबाट चाहिँ हामीले के थाहा पाउन सक्छौँ भने चाहिँ, so learning point of the story is like हुन्छ नि, like try to be there for your loved ones, होइन, अब फ्यामिली होस् या फ्रेन्ड होस्, होइन, it's a hard thing to decide के गर्ने के नगर्ने। एज I said, त्यो सिचुएसनमा, त्यो मोमेन्टमा, एकदमै ट्रमाटाइज हुने मोमेन्टमा के कस्तो हुन्छ you never know. त्यसले गर्दाखेरि चाहिँ that's the reason why I wanted to share the story is like यदि तपाईँहरू त्यो मोमेन्टमा भएको भए के गर्नुहुन्थ्यो? Would you have fight or flight? त्यही छ आजको story. Thank you for watching. म अझै अरू यस्तै रहेछ लिएर आउँछु। Until next time, thank you, bye, take care.